तपाईँ पनि सहनै नसकिने यो गर्मीबाट बच्नको लागि एसी अर्थात् एयर कन्डिसनर किन्न चाहनुहुन्छ कि तपाईँलाई थाहा छ कुन एसी बेस्ट हुन्छ भनेर? 60% मानिसहरूले गलत किसिमको एसी किनेर ल्याउने गर्दछन्, जसले गर्दा बिजुलीको बिलले त ढाड सेक्छ नै, साथसाथै प्रपर कुलिङ पनि नहुने तथा लिकेजको समस्याबाट पीडित भइरहेका हुन्छन्। एउटा एसी किन्न जाँदा कम्तीमा पनि 1 लाख रुपियाँ पर्न सक्छ। तपाईँको मेहनतको कमाई सही किसिमको एसीमा प्रयोग होस् भन्ने नै यो भिडियोको उद्देश्य हो। वर्षौँको अनुभव तथा मार्केटको डिमान्डको आधारमा मैले तपाईँहरूको लागि टप 5 एयर कन्डिसनरहरूको लिस्ट लिएर आएको छु। तर एसी किन्नुभन्दा अगाडि केही कुरा नजानी हुँदैन, जस्तो कि रुम साइज। आफ्नो कोठाको साइज अनुसार कति टनको एसी किन्दा ठिक हुन्छ भनेर पहिला नै थाहा हुनुपर्छ। तपाईँको सुविधाको लागि मैले यहाँ चार्ट लिएर आएको छु। यो चार्ट अनुसार तपाईँले एसीको क्यापेसिटी छनौट गर्न सक्नुहुन्छ। तर कतिपय केसमा चार्टमा भए अनुसारको एसीले नहुन पनि सक्छ। जस्तो कि तपाईँको कोठा टप फ्लोरमा छ भने रुम टेम्परेचर अत्याधिक हुन्छ र कसै कसैको कोठामा डाइरेक्ट घाम लामो समयसम्म पनि पर्न सक्छ। यस्तो अवस्थामा एसीको क्यापेसिटी बढाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा 1 टनको ठाउँमा 1.5 टन र 1.5 टनको ठाउँमा 2 टन एसी लगाउनु पर्ने हुन सक्छ। नेपालको क्लाइमेट फरक फरक भएकाले पहाडी इलाकामा 1.5 टनको ठाउँमा 1 टनले पनि काम गर्न सक्छ। त्यसै गरी इन्भर्टर वा नन इन्भर्टर मध्ये कुन एसी किन्ने भनेर कन्फ्युजन पनि हुन सक्नुहुन्छ। अहिलेका मोडर्न एसीहरूले 50%सम्म बिजुलीको बचत गर्न सक्छन्, जुन इन्भर्टर एसीमा मात्र सम्भव हुन्छ। अहिले बजारमा पाइने 90% एसीमा कन्भर्टेबल मोड देख्न सकिन्छ, जसले तपाईँको रुमको तापक्रम अनुसार कम्प्रेसरको स्पिड चेन्ज हुन्छ, जसले गर्दा पावर पनि चेन्ज हुन्छ। त्यसकारण तपाईँको बिजुलीको बिलमा धेरै नै कमी आउँछ। त्यसकारण अहिलेको समयमा नन इन्भर्टर एसीभन्दा इन्भर्टर एसी नै बेस्ट हुन्छ। त्यसै गरी एसी किन्नु अगाडि एसीको नोइज लेभल पनि हेर्नुपर्ने हुन्छ। फ्यान चलाए चाहिँ आवाज आयो भने एसीको औचित्य नै हुँदैन। त्यसैले एसीको नोइज लेभल 35 डेसिबलदेखि 45 डेसिबल छ या छैन भनेर हेर्नुपर्ने हुन्छ। हुन त सबै एसी स्टेबलाइजर फ्री आउँछन्, तर तपाईँको एरियाको भोल्टेज अप डाउन हुन्छ वा भोल्टेज कम आउँछ भने अनिवार्य स्टेबलाइजरको प्रयोग गर्नुपर्ने हुन्छ। भोल्टेज सही छ भने स्टेबलाइजर नराख्दा पनि फरक पर्दैन। 90% इन्भर्टर एसीमा पिसिबीको समस्या आउने गर्दछ। पिसिबीको सेफ्टीको लागि पनि तपाईँले स्टेबलाइजर राख्नै पर्ने हुन्छ। त्यति मात्र नभएर एसी किन्नुभन्दा अगाडि वारेन्टीको बारेमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। एसीको कम्प्रेसर बीसौँ वर्ष चले तापनि यसको पिसिबी छिट्टै बिग्रिने हुन्छ, जुन महँगो पनि हुन्छ। त्यसैले पिसिबीमा वारेन्टी कति छ भनेर बुझ्नुपर्ने हुन्छ। यो बुझ्नुहोस् कि पिसिबी र कम्प्रेसरमा जति धेरै वारेन्टी छ एसी त्यति नै राम्रो हुन्छ। यस्तै यस्तै कुराहरूलाई ध्यानमा राखेर टप 5 एसीको लिस्ट लिएर आएको छु। त्यसैले सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनुहोला। आजको लिस्टमा मैले लगभग लगभग सम्पूर्ण एसीहरूको लिस्ट 2024 मोडलमा बनेको एसीको लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। नम्बर 5। नम्बर 5मा मैले लिएर आएको छु ग्री डिसी इन्भर्टर एसी, जुन लोमो सिरिज रहेको छ र एउटा इनर्जी सेभिङ एसी पनि रहेको छ, जसबाट तपाईँले 65% सम्म बिजुलीको बचत गर्न सक्नुहुन्छ। यसमा तपाईँले ग्रीको आफ्नै टेक्नोलोजीमा बनेको G10 compressor पाउन सक्नुहुन्छ भने यसमा R410 gas लगाउनु पर्ने हुन्छ। तपाईँले यसमा ह्युमिडिफाइङ फङ्सनका साथसाथै अटोमेटिक टेम्परेचर कन्ट्रोल पाउन सक्नुहुन्छ। एन्टिब्याक्टेरियल फिल्टरका साथसाथै टाइमर फङ्सन पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ भने त्यसै गरी स्लिप मोडका साथसाथै स्टेज कन्ट्रोल रोटरी कम्प्रेसर रहेको छ र वाइफाई कन्ट्रोल पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ र यसको 1 टनको मूल्य झन्डै 64,000को आसपास पर्न सक्छ। तपाईँले 1.5 टन तथा 2 टनमा पनि यो एसी पाउन सक्नुहुन्छ। यदि तपाईँले साँच्चीकै सस्तो मूल्यमा राम्रो एसी खोज्नुभएको हो भने तपाईँको लागि यो एसी बेस्ट हुन सक्छ। बजारमा तपाईँले डाइकिन नामको एसी पनि पाउन सक्नुहुन्छ। त्यो एसी पनि खासमा ग्रीले नै बनाउँछ। डाइकिन कम्पनीले आफ्नो अनुसार ब्रान्डिङ गर्दै आएको छ र अर्थात् डाइकिन र ग्री जोइन्ट भेन्चरमा काम गर्दछन्।
त्यसकारण यो ग्री एसी किन्दा ढुक्क भएर किन्न सक्नुहुन्छ। अब भने लागौँ नम्बर 4 तर्फ। ग्री जस्तै माइडिया पनि क्यारियरसँग जोइन्ट भेन्चरमा रहेको छ र अमेरिकन कन्ट्री तथा इन्डियनमा माइडियालाई क्यारियरको नाममा बेचिन्छ। खासमा क्यारियरलाई पनि माइडियाले नै एसी बनाउँदै आएको छ। आज भने मैले माइडिया एक्सट्रिम सेभ सिरिज 2024 model DC inverter AC लिएर आएको छु। यसको नामै एक्सट्रिम सेभ अर्थात् 70% इनर्जी सेभ हुने दाबी कम्पनीले गरेको छ, जुन ठाउँ अनुसार फरक फरक पर्न पनि सक्छ। त्यसैले यसलाई 5 स्टार इनर्जी रेटिङ दिइएको छ। त्यसैगरी तपाईँले यो एसीमा 7 वर्ष कम्प्रेसरमा वारेन्टी पाउन सक्नुहुन्छ भने पिसिबी तथा अन्य पार्ट्समा 2 वर्ष वारेन्टी पाउन सक्नुहुन्छ। तपाईँले यसमा फुल वाइफाई कन्ट्रोल पनि पाउन सक्नुहुन्छ। त्यसैगरी refrigerant leakage detect, gear shift technology, prime guard, golden fin, high efficiency copper ट्युबका साथसाथै 10%देखि 100%सम्म फ्यान स्पिड पाउन सक्नुहुन्छ। यो एसी पनि साँच्चीकै बजेट फ्रेन्डली एसी रहेको छ। यो एसीको मूल्य झन्डै 65,000को आसपास पर्न सक्छ। यो ब्रान्ड विश्वको ट्रस्टेड ब्रान्डमध्ये एक हो, जुन निकै पुरानो ब्रान्ड भएकोले ढुक्क भएर यो एसी किन्न सक्नुहुन्छ। अब पनि लागौँ नम्बर 3 तर्फ। नम्बर 3मा रहेको छ सामसुङ इन्भर्टर एसी। 2022 र 23मा पनि यो एसी एकदमै डिमान्डिङ लिस्टमा रहेको थियो, तर अहिले पनि आफ्नो गुणस्तर कायम राख्दै नयाँ अपडेट भएर आएको छ। साँच्चीकै भन्ने हो भने यो एसीको डिजाइन तथा बिल्ड क्वालिटी एकदमै राम्रो छ। यसको कभर माथिपट्टि दिएकोले निकालेर सफा गर्न पनि निकै सजिलो हुन्छ। यसमा 100% कपर कोइलको प्रयोग गरिएको छ भने ड्युराफिन टेक्नोलोजीको प्रयोगबाट हिट एक्सचेन्ज रेटलाई एकदमै इम्प्रुभ गरिएको छ। फिचरको कुरा गर्ने हो भने यो अटो क्लिन टेक्नोलोजीका साथसाथमा आउनेछ भने कन्भर्टेबल एसी भएकोले इनर्जी सेभिङ पनि निकै राम्रो छ। यसमा इन्भाइरोमेन्ट फ्रेन्डली रेफ्रिजरेन्ट R32को प्रयोग गरिएको छ भने यो मोडेल पनि तपाईँले 1 टन, 1.5 टन र 2 टनमा पाउन सक्नुहुन्छ। तपाईँले यसमा 1 वर्ष प्रोडक्ट वारेन्टी, 1 वर्ष पिसिबी वारेन्टी तथा 10 वर्षको कम्प्रेसर वारेन्टी पाउन सक्नुहुन्छ। यसको मुख्य बेफाइदा भनेको पिसिबीमा वारेन्टी 1 वर्ष मात्र हुनु हो। यसको मूल्यको कुरा गर्ने हो भने तपाईँले यसलाई 85,000को आसपासमा पाउन सक्नुहुन्छ। 2024मा थप गरिएको मुख्य फिचर एआई कन्ट्रोल रहेको छ, जुन रुम टेम्परेचर अनुसार एसी आफै मोड कन्भर्ट गर्न सक्छ भने एप मार्फत भोइस कमान्डबाट पनि तपाईँले यो एसीलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौँ नम्बर 2 तर्फ। नम्बर 2मा मैले लिएर आएको छु एलजीको dual inverter AI split AC। यदि तपाईँलाई फास्ट कुलिङ तथा इनर्जी सेभिङ एसीको आवश्यकता हो भने तपाईँको लागि यो एसी बेस्ट हुन सक्छ। यसको बिल्ड क्वालिटीको कुरा गर्ने हो भने तपाईँले यसमा 100% कपर कन्डेन्सरका साथसाथै तपाईँले यसमा एन्टी कोरोजिन कोटिङ पनि पाउन सक्नुहुन्छ सम्पूर्ण इन्डोर तथा आउटडोरमा। यो एसीको डुअल इन्भर्टरको सहायताले छिटै स्पिड पक्रिन्छ र जसले गर्दा छिटो कुलिङ हुने गर्दछ। यसको फिचरको कुरा गर्ने हो भने तपाईँले यो एसी पनि एआई टेक्नोलोजीमा पाउन सक्नुहुन्छ भने 6 in 1 convertible mode पाउन सकिन्छ। साथै अटो क्लिन फिचर र स्टेबिलाइजर फ्री अपरेसन पाउन सकिन्छ। त्यसै गरी 4 way auto swing, low gas indication पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ भने यसमा R32 gas रहेको छ भने वाइफाई कनेक्टिभिटी पनि पाउन सकिन्छ। यो मोडेल 1 टन, 1.5 टन र 2 टनमा पनि उपलब्ध रहेको छ। एलजीले यो मोडेलमा 1 वर्ष प्रोडक्ट वारेन्टी, 5 वर्ष पिसिबीको वारेन्टी र 10 वर्ष कम्प्रेसर वारेन्टी दिएको छ। लङ टर्म हाई क्वालिटी एसीको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि यो एसी एकदमै राम्रो अप्सन हुनसक्छ। यदि तपाईँ यो एसी किन्दै हुनुहुन्छ भने तपाईँले 1 टनको मूल्य 97,000को आसपासमा बुझाउनु पर्ने हुन्छ। अब भने लागौँ अन्तिम तथा नम्बर 1 एसीतर्फ। नम्बर 1, आजको नम्बर 1 एसी मैले प्यानासोनिक स्मार्ट इन्भर्टर एसी लिएर आएको छु। एसीमा आवश्यक पर्ने जति पनि फिचर वा क्वालिटी हुनुपर्ने हो, सम्पूर्ण चिज तपाईँले यो एसीमा पाउन सक्नुहुन्छ।
यसको बिल्ड क्वालिटी एकदमै राम्रो छ। तपाईँले यसमा 100% कपर कोइल पाउन सक्नुहुन्छ भने इन्डोर तथा आउटडोर दुवै कोइल तथा फिनमा एन्टी कोरोजन कोटिङ पाउन सक्नुहुन्छ। प्यानासोनिक मिरा एप मार्फत तपाईँले मोबाइलबाट यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यसमा तपाईँले 7 in 1 convertible मोडका साथसाथै एआई मोड पनि पाउन सक्नुहुन्छ, जसले गर्दा अटोमेटिक कुलिङ एडजस्ट गर्ने काम गर्दछ। यसै गरी तपाईँले यसमा PM01 filter, four way air swing, stabilizer free operation, voice control तथा स्लिप मोड पनि पाउन सक्नुहुन्छ। ग्यासको कुरा गर्ने हो भने यसमा पनि R32 रहेको छ। यो मोडेल तपाईँले 1 टन, 1.5 टन र 2 टनमा पाउन सक्नुहुन्छ। प्यानासोनिकले यो एसीमा 1 वर्ष प्रोडक्ट वारेन्टी, 5 वर्ष पिसिबीमा वारेन्टी र 10 वर्ष कम्प्रेसरमा वारेन्टी दिएको छ। यसको मूल्यको कुरा गर्ने हो भने तपाईँले यसलाई झन्डै 80,000को आसपासमा किनेर ल्याउन सक्नुहुन्छ। यदि तपाईँलाई एसी सम्बन्धी सम्पूर्ण जानकारीको आवश्यक छ भने मैले एसी सम्बन्धी सम्पूर्ण जानकारीको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यसले गर्दा तपाईँले आफ्नो लागि बेस्ट एसीको छनौट गर्न सक्नुहुनेछ। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्दै रहनुहोला र जाँदा जाँदै सब्सक्राइब गरेर जान नभुल्नुहोला। धन्यवाद।